त्यो भैयाले मेरो पिछा नै छोड्नु भएको छैन, हेर्नु न यहाँ। म त हाँस्छ मात्रै हुन्छु। बोकेर घर लग्नु लाग्यो, त्यो पनि अलिक डरै छ कि फेरि।
मन पऱ्यो बोक्नलाई केही छैन, ठुलो कुरो होइन।
होइन होइन, भयो। अलि यता आएर हेर्नुहोस् त, राला।
बाबा बहुत ह्यान्डसम छ।
ऊ पछाडि जानु, ऊ त्यहाँ पछाडि भनिदिन्छु अनि म कहाँ त्यस्तो हुन्छ। पनि सोल्टिना हो, सोल्टिनाको खुट्टा पनि यहाँ पानी हालेर ल सेवा हो। नमस्ते सबैजनालाई, मेरो भिडियोमा welcome छ। म वृक्षपुर मगर सबैले आज पनि न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी कहाँ जान लागेको छौँ भनेर पर्खिनु है त गाइस। हाम्रो स्कर्पियो चाहिँ आइसक्यो। हेलो भन्नु नानी। हाम्रो स्कर्पियो चाहिँ आइसक्यो साथीहरू। म चाहिँ दुईवटा दुईवटा झोला बोकेर हिँड्दैछु। यता हेर्नुहोस् त सानो बहिनी, यता हेर्न। ए अँ के कतिजना भयौँ त अनि? खै ढोकर चाहिँ। ढोकरे खै ढोकर चाहिँ। मन्दिर जाने मान्छेले सुती सुती ध्वस्तै पारामा यहाँ चाहिँ कपालको हालत ध्वस्तै भएको होइन दिदी? यसो तिमीले यता हेर त, मजा आयो? आँखा हेर्दा त जिउ यत्रो भारी भए जस्तो भएको छ साथीहरू।
झुलामा खुट्टा राखेर सुतेको।
यो चाहिँ हामी नानी बाबु छन्, अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ टक्क लगाएर चिसो एसीमा हावा खाँदै। अनि मैले चाहिँ नानीलाई चाहिँ टिकटक बना न नानी, कपाल उडाउँदै भनिरहेको छु कि। अनि मेरो त कपाल उडाउनु जस्तो भयो उडाउने साथीहरू। के गर्नु, यता हेर्नु। भान्टा मुटु मैले पैसा सकेका छन्। ओए, पैसा सक्ने तिमीहरू?
पैसा सक्ने पार्टी हो यो।
भयो? ल गाइस, हामी चाहिँ जानु लाग्यो। खाइ खाइ आयौँ भित्र, बाहिर आउने बेला हिटर चल्या जस्तो भएको छ, के गर्नु र। यहाँ मेरो दिज्यूलाई भमिट आएर हैरान भएको छ अरे। ए ओइ ओइ। आयो बन्दीपुर, आयो बन्दीपुर, जस्ती मायाको मनोकामना। हेर्नु न। ल ल ल, उहाँ चाहिँ हाम्रो अङ्कल यस्तो खतरा नाच्नुहुन्छ कि गाइस। ल, अनि अर्को टुक्का आइसक्यो फेरि है। लु है गाइस, हामी चाहिँ लाग्यौँ। के साह्रो टाउको दुखेको यस्तो।
अहिले चाहिँ चन्द्रौटा आइपुग्यो।
कहाँ चन्द्रौटा?
अँ, यो चन्द्रौटा।
हामी चाहिँ चन्द्रौटा आइपुग्यौँ रे गाइस। मलाई चाहिँ थाहा छैन, यहाँ मेरो अङ्कलले भन्दै हुनुहुन्छ। एल्सा, हेर, हेर। दिदी, गीतको अर्कै टुक्का जान्ने, त्यही मेरो मनैको फुल तिमी भनेर जानिन्छ।
त्यो पनि गइसक्यो भन्नु।
नानी के रे, के गीत रे? लाल लाल कलरकी बाङ्गडी के गरौँ, तिमी भित्रै हराइसके। हामी चाहिँ मेकअप गर्न लाग्यौँ। ला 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 ला। ओइ, शीतलो गरे भाइ यहाँ त नि। कोहीले त अँ भनिदेऊ, मेरो कुरामा अँमा अँ थपिदेऊ।
के को मेकअप गर्नु छ र गाइस, के मेकअप गर्नु छ र यस्तो?
कति म मर्छु।
खै ब्लेन्डरले
अब लिप लाइनर दिनु।
पर्दैन त। ल ल ल छिटो अड्डा है मलाई, अड्डा मलाई ढल्ने बेर पनि छैन नि फेरि। हामी चाहिँ सुर्पा देउराली फाइनली आइसक्यौँ। यहाँ चाहिँ चप्पलहरू किन्नु पर्दो रहेछ। के खोल्नु न, यस्तो भिड छ गाइस यहाँ चाहिँ।
मोजा खोल्ने हो, नखोल्ने
कहाँ राख्यो, यो कहाँ राख्नुहुन्छ त?
मोजा त लग्यो के न के।
नानी चाहिँ यता हेर त नानी चाहिँ गाइस साथीहरू भिड हेर्नु के रे, हेर्न सक्नुहुन्छ। कहाँ हो कहाँ हो, पछाडि त अगाडि मन्दिर पनि देखिन, पछाडि लाइन पनि देखिन। यता हेर्नुहोस् न त फुपू, हेलो भन्नु। लाइन लागिरहेको छ जस
हजुर, लाइन लागिरहेको छ।
बस्ने लामो लाइन छ होइन।
कति हो कति लाइन त भन्न सक्दै छैन।
पूजाको सामान हाम्रो होइन होइन, तपाईँको पनि देखाउनु न। ए नानी लाइन चाहिँ यस्तो भिड छ साथीहरू, पछाडि हेर्न सक्नुहुन्छ। अङ्कल हेलो भन्नु न, हेलो अङ्कल, हेलो हेलो भन्नु न यहाँ भिडियोमा, म भिडियो हाल्छु, मेरो सब्सक्राइब गरिदिनु होला है। म चाहिँ यहाँ अङ्कलहरूलाई साथी बनाइसकेँ साथीहरू। हाम्रो झोला बोक्ने भरिया चाहिँ उहाँ हुनुहुन्छ साथीहरू होइन। खै झोलाहरू देखाइदिनु न त, उता फर्किनुहोस् न त एकचोटि। पूजा गर्न आउनुभयो उहाँ पनि हामीसँग, अनि लास्टमा भएन भने रुमाल पनि दिन्छ। हामी सबको झोला बोकिदिनु भएको छ, धेरै धेरै धन्यवाद मेरो अङ्कललाई। अहिले पूजा गर्ने बेला म बोकाउँला है फेरि। एकदम भिड हुने रहेछ गाइस शनिबार चाहिँ। फेरि भिड हो गाइस यस्तो। के गर्छ कि यो पुरै गाइस, यस्तोमा अड्डिनु परिरहेछ। ओइ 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 ओइ, कति नजिक जान्छ के? ओइ नानी पछाडि हट्यो, पछाडि हट्यो। गाइस लास्टै भिड छ यहाँ, बाटो डर लाग्छ। ल अब अगाडि जाउँ न त। र कसरी भन्यो मलाई अघि भन त, अघि भने जसरी भन। ल
कसरी भनेर
गाइस त्यहाँ पुरै गाडी रोक्यो भन्यो, हैरान छ। आज शनिबारको दिन छ, लास्ट भिड हुने रहेछ। मन्दिर धौधौ देखिरहेको साथीहरू पारी। पूजा गर्ने कति बेला हो? मलाई चाहिँ माथि झुलुङ्गे पुलमा यस्तो जान मन छ साथीहरू, जाने हो।
जाने हो, रमाइलो गर्ने हो।
लाउरे तासिया कहाँनिर हो?
लाउरे तासेको यी यो डाँडा उतापट्टि देखाएर आएको थियो र अघि आउँदै बेला हो, ठ्याक्कै यो मन्दिर पनि देखो, अनि यो माथिको त्यो परमा लाउरे तासेको पनि देखिरहेको।
म त हेरेन के पछाडि भएर। हाम्रो झोला ग्याङ अङ्कलले चाहिँ पारीबाट हाम्रो भिडियो गरिदिइराख्नु भएको छ गाइस। हाँसो लाग्यो मलाई त। मेरो भाइ साहब यहाँ बिचमा घुसेर यहाँ कहाँ यस्तो अझ छिटो छिटो पूजा गर्न चाहन्छु रे यहाँ बिचमा घुसेर।
ए त्यस्तो हुन्न भाइ,
भाउजूहरू कहाँ घुस्यौँ म?
त्यस्तो कहाँ होला त के भाउजूहरूले जानु न।
दाइ बस भन्ने भाउजूले लिन गएको हजुरले।
कहाँ त्यस्तो हुन्छ, बिचमा घुस्नै पाइन्न नि।
कति टाढाबाट आउने त?
हामी ऊ माथिबाट लाइन लागेर आखा। ल ल जानुहोस् त्यहीँ।
अझ छिटो पूजा गरेर जानु छ कि रे? म त यताउता गर्ने मान्छे हुनुहुन्छ होला भनेर।
म पनि त्यही पनि हेर्छु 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 अनि फेरि त्यो त सामान
गाई यहाँ त आँखा झिमिक मालगाई भने जस्तो आँखा झिमिक यहाँ लाइन चाहिँ गायब भइहाल्छ कि। लास्टै भिड छ शनिबार त हो नि। उहाँ माथिबाट लाइन लागेर आएको हामी चाहिँ। भैयाले मेरो पिछा नै छोड्नु भएको छैन, हेर्नु न यहाँ नि।
ए
फेरि पूजा गर्ने यहाँ फेरि
आनु मन्दिर छिर्नु त अगाडि
ऊ पछाडि जानु, ऊ त्यहाँ पछाडि भनिदिन्छु अहिले म कहाँ त्यस्तो हुन्छ।
अगाडि आउनु कि आउनु
हेर्नु त हेर्नु, यहाँ घुसार लाग्नु भएको के के हो न त।
आउनु अगाडि अगाडि।
हामी चाहिँ पूजा गरिसक्यौँ, यहाँ ध्वजाहरू पनि बाँध्यौँ। यति धेरै भिड छ गाइस यहाँ चाहिँ।
अहिले पुग्दिन देखाम भने पनि।
साथीहरू त्यहाँ मान्छे देखा, मान्छेको भिड देखा भनेको मेरो हाइट नै पुग्दैन, के गर्नु गाह्रो छ फेरि मान्छेलाई। अन्त होला।
हाम्रो फोटो सेसन भइरहेको छ।
हामी चाहिँ फोटो खिच्दैछौँ। बसमै भिड छ यहाँ चाहिँ, बसमा भिड।
अगाडि गोरी न गोरी, पछाडि काली न काली देखिन हाई नै देखिने मात्र के होइन, मजाक गरे हो,
त्यस्तो नभन्नु न मेरो बहिनीलाई। मजाक हो कि मजाक।
मजाक हो, सबै मजाक हो। मन्दिरमा आएर रिसाउनु हुन्न नि, मजाक गरे हो नि।
अघि
म त अगाडि कालो भन्न लाग्थेँ, पछाडि भए भनेको छु कि झुक्किएर। हुन त हो कि यस्तो यस्तो सेतो कपडामा झन् सुहाउने रहेछ नामी।
चाहिँ पूजा गरेर जान लागिसक्यौँ। कता हो? ए माथि पुलमा घुम्न जाऊँ कि भने हो, अहिले हिँड्न सकेपछि जाने, नसकेपछि चाहिँ अनि के गर्ने। ढङ्ग छैन फेरि हेलुटी खान्छौँ ल। यहीँबाट हो।
अब
अनि खै त बाबाले मलाई खुस बनाउनु भयो, म तपाईँलाई दक्षिणा दिन्छु।
हजुर पनि एकदम भाग्यमानी, एक बार हाँस्दै बेटा।
हस् धन्यवाद।
महाकाल भैरवाय नमः।
ए हस् हस् धन्यवाद। खुट्टा धुने कार्यक्रम भइरहेछ, यता पनि पानी हालेर यसो सेवा गरिदिनु हुन।
ल धन्यवाद।
ल ल यता हालौँ न त खुट्टा, खुट्टामा त मेकअप छैन कि, टेन्सन नगर्नुहोस्।
खुट्टाको मेकअप जलाई है, खुट्टाको मेकअप गयो भने त अप्ठ्यारो पर्छ अहिले फेरि।
सोल्टिनाको सेवा त गर्नु पऱ्यो नि होइन, यतिको पानी हालेर।
बिल्कुल बिल्कुल
हो भने यता हौ छोरो त पनि
बिल्कुल।
के सोल्टिनालाई मात्रै भन्नु के होइन, यो पनि सोल्टिना हो।
ए कस्तो राम्रो खुट्टा,
सोल्टिनाको खुट्टा पनि यहाँ पानी हालेर ल सेवा। ओहो नि
मान्छेभन्दा राम्रो
यतिको सेवा गर्ने सोल्टी चाहिँ पाइयो है।
हो कि
के रे के रे के रे?
होइन? मान्छेभन्दा राम्रो खुट्टा रहेछ भने। ल लाइक सेयर
ए बास बास बास। हामी चाहिँ जानु लाग्यौँ। खै हाम्रो बगान खै, अब खुट्टा धोए पनि चप्पल त्यही त होला र। यति धेरै भिडमा दौड्यो, हाम्रो पूजा गर्ने पालो चाहिँ आइसक्यो साथीहरू। अहिले सक्यो, हामी चाहिँ यो टोकरीहरू यता बुझाउन जाँदैछौँ। मेरो भिडियो यहाँ सब्सक्राइब गरिदिनु सोल्टी।
लाइक सेयर सब्सक्राइब कसैले गरिदिनु होला सबैले, होइन नै गरिदिनु होला सबैले, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ए हो त्यस्तो भन्ने सोल्टी? अरू
दिदीभन्दा बहिनी राम्रो गोरी गरे हो ठिक,
नसराउनु अहिले रोएसी रोए
जे पाइ त्यही गरे ए राम्रो भन्न नहुने अब कोहीलाई।
रोएसी अहिले फेरि आँसु पुछिदिनु होला है सोल्टिनाको। मिठो
सम्मानी
जाम चप्पल लगाऊँ न अब।
पूजा गरेको बिग्रिहालौँ न पूजा त फेरि
ओए तैँले कहाँ मम्मीलाई बोक्नु? आइ बा मेरो खुट्टा कस्तरी च्यापे।
सानो छु मन त्यही भन्।
अहिले गयौँ भने
ओए तैँले मम्मीलाई कहाँ बोक्न पठाएको यहाँ? यता हेर जिसान, त्यस्तो पनि हुन्छ मन्दिरमा आएर अरूलाई बोक्न पठाउने? ल ल जाम जाम।
मिठाई सिठाई खाने कि प्रसाद खाने मिल्दैन।
अनि तपाईँ त्यो पूजा गर्नु भएन त? माथि त्यहाँ कहाँबाट जाने हो झुलुङ्गे पुलमा?
एकदम स्वर्गद्वारी दर्शन के अरे
स्वर्गद्वारी भन्ने भन्न नजाने सुपा देउराली ल कराई कराई क्या अझ।
शुभ देउराली
घोराइमा गर्मी भएपछि यहाँ आउनुपर्छ हावा खान साथीहरू। के होइन होला, धेरै राम्रो भिडियो नबिगार्नु त्यसो खानु छ नि।
राम्रै मान्छेलाई देखाए पो।
यहाँ अट्नु न पहिला म किनिदिन्छु।
हामी चाहिँ क्यामेराबाट फोटो खिच्न लागेको गाइज। हाम्रो क्यामेराम्यान आउनुहुन्छ, उहाँले हाम्रो फोटो खिचिदिनुहुन्छ, हामी चाहिँ उहाँको भिडियो गराइदिन्छौँ होइन दाइ? अरे हाम्रो चाहिँ खाना खाने टाइम भयो, खाना खान जान लागेको छौँ। तर कुन चाहिँ नि होटलमा थाहै छैन साथीहरू। ए ट्राफिक दाईहरू कहाँ हो जाने? ओ ठोक्ला नि के गाडीले। कहाँ हो जाने? आमा, कुन चाहिँ नि होटलमा? गुरुङ। अनि गुरुङ त देखिन्न नि त। के हाम्रो गुरुङ दाइले होटल खोल्नु पर्यो। यताबाट जाऊँ कि आउनु?
तपाईँहरू त्यसैमा उ गर्नु होला, खानाको लागि त्यो भन्नुपर्छ तँलाई होइन।
अनि खै त गुरुङ होटल कहाँ छ? गुरुङ होटल चाहिँ खाना खाने ठाउँ छ। अनि खतरा दृश्य यता हेर्न सक्नुहुन्छ, माथि पुल छ।
यसरी बाहिर झिकौँ न।
अहिले चाहिँ हाम्रो खाना खाने टाइम भयो साथीहरू। अनि हामी चाहिँ होटलमा आएको छौँ। मेरो आवाज सुनेर कृपया नतर्सिनु होला।
नहोला।
दिदी यता हेर्नु न, हेलो भन्नु न। हेलो। सुस्मी हात धोइराख्नु भएको छ दिदीले चाहिँ। तर बाहिर हेरेर कस्तो भित्र हप्प हप्प जस्तो भयो नि। म एक्लै चाहिँ जान्न। हाम्रो चाहिँ खाना आइसक्यो। दिदी हेलो भन्नु न। सब्सक्राइबर छैन त्यही पनि यो मेमोरीको लागि हुन्छ नि त पछि, त्यही भएर के म चाहिँ। वा कस्तो दामी देखिरहेको छ। तपाईँ कहाँ बस्नुहुन्छ? कहाँ रे?
सुन्दर थाहा
हुन्छ।
लमाई लमाई थाहा छ?
ए किन हेर्नु चाहिँ दिदीले? हामी खाना खाने ठाउँमा आएको छौँ, सुपा देउरानी यहाँ गुरुङ होटलमा आएको छौँ। हजुर। सुन्ने आएन, हाम्रो आवाज सुन्ने आएन। अलि यता आएर हेर्नुहोस् त, लाला आयो कि कतिबाट जाउँ न। सर हेलो, सुन्नेकै छैन यहाँ त। होइन गीत चाहियो होइन क्या हामीलाई। ल हेलो भन्छु नि, हेलो भन्नु। आज एकदम मासुको भोगी हुनुभएको छ अरे। मासु भन्छ यहाँ, किन भने मासु? बास बास बास, अचार र मासु बनाएछ।
थप्ने गरेको त
ल ल ल, छिट खानु सोल्टी छिट जाने थियो। छिटो छिटो छिटो।
एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब नगरिदिनु होला। खाना खाने बेला किन्ने बेला त पाप लाग्छ,
हाइ त्यस्तो नभन्नु न।
त्यही पनि गरिदिनु होला यतातिर चाहिँ।
चाहिँ त्यहाँ जाने एकदम इच्छा छ साथीहरू, झुलुङ्गे पुलमा। अहिले यहाँहरूले मलाई नलग्नु पर्छ नि, म त जाने हो जाने हो। अनि खै के त्यो दाइ भए पो जाने त।
भिडियो नेपाल गर्दाखेरि रात परिहाल्छ।
हेलो हेलो भन, छिटो छिटो भन्ने भन्ने नभन्ने पिने खान्छ रे के। कति भिड हो कि। ओ पुल त गयो त अनि। खै अस्ति मरिहाल्यो त नि एउटा। ओ त्यहाँ कहाँ गएको छ नि त?
के छ त लास ऊ
खै अहिले अघि हेर्ने यिनीहरू यस्तै छन् के। ल हामी चाहिँ जाँदैछौँ। माथि पुल हेर्न, यहाँबाट हेर्ने बेला रिङ्गाटा लाग्छ साथीहरू। बाटोमा हेर्नु पऱ्यो फेरि। ओ म त हाँस्छ मात्र हिँड्छु। भर्याङ चरी चरी यत्रो दुःख के को लागि भन्नुपर्दा के को लागि होइन साथीहरू, झुलुङ्गे पुलको लागि हो। ए गाइज, केही पाउनुलाई यहाँ केही दुःख गर्नुपर्छ, जस्तै कि मैले पुल पाउनलाई दुःख गरेँ। हँसको लाग्यो कि कस्तो हेर्दा देशीहरू हिँड्दो रहेछ धेरै।
एक्सक्युज मी,
नजाऊ है छोरेर ल म भनिदिन्छु।
नजाउ पो, बाटो हो, बाटोमा छिर्ने भइहाल्छ नि।
अयो कस्तो हँसको लाग्यो। अयो यस्तो छ भन्ने थाहा भएबाट मलाई आन्थेन क्या हो।
कस्तो राम्रो ठाउँ बारी। ओहो
अझै जाने भन्नुहुन्थ्यो त। थाहा भयो।
यहाँ सर्टकट रहेछ त।
कहाँ जान्छ यो? भयो सर्टकटमा झन् स्यान्डलसँग सकिन्न। यहाँनिर मेरो सिनेमा भिडियो बनाइदियो न।
जोस जोस रमाइलो रहेछ है साथीहरू यहाँ चाहिँ। हँसाउनु भयो आन्टीले। कस्तो आनन्दको ठाउँ छ साथीहरू। आया, चप्पल हातमा उचालेर म चाहिँ लागिरहेको छु गन्तव्यतिर। अलिअलि धो। अब दिख रहा है अच्छा नजारा। वाह, कस्तो राम्रो ठाउँ। तल हेर्नु न साथीहरू, हामी त्यहाँबाट हिँड्दै हिँड्दै दुःख कष्ट गर्दै यहाँसम्म आइपुगेको छौँ।
यहाँबाट मोबाइल खस्यो भने त आम्मामा। अझै त भेटिजाला, अलि तल गयो भने त भेटिन्न। मोबाइल पनि भेटिन्न, मान्छे पनि भेटिन्न।
त्यस्तो अशुभ नबोलौँ न, त्यस्तो अशुभ नबोलौँ। आपके बिना हमें डर लग रहा है, हमारे बिना आपको डर लग रहा है भन न।
आपका प्यार अपरंपार, आपका प्यार ही हमको बचाएगा।
यो सोल्टीले अघि नै मात्र सोझो भनेर रहेछ, अहिले त हेर्नु त।
ए होइन होला, अझै बिच त आएकै छैन, उता बाहिर झन्डा बिच।
त्यो माथि कहाँ गइरहन् त मान्छेहरू?
त्यो हो कि त्यो झन्डाबाट तल पुग्यो भने मान्छेलाई तान्दैन,
त्यो झन्डामा गएपछि मात्र बिच बाटो हो।
उतातिर चाउरेलाई चाहिँ तान्दैन अरे।
ओए, जाने हो क्या फर्किकन?
उता उता उता
उता उता उता बिचरा भनेले
सास फुत्केलाई
यतिको माथि हेर्दै डराउँदै चाहिँ आउनुपर्छ है साथीहरू झुलुङ्गे पुलमा। अनि त्यो के मजा हेर्न यस्तो भए तैँले यस्तो माथि माथि हेर्ने भएपछि।
हल्लाइदिएछन् के होला कि यति त यस्तो छ।
अनि म त खासै डरान्न होला, तर मोबाइल चाहिँ छोड्न सक्छु, त्यस्तो चाहिँ नगरौँ।
हल्लाइदिउँ जाम जाम राम्री मान्छेले
अब म यहाँदेखि यताउता हेर्दैन है। होइन, म खासै डराउने मान्छे त होइन। यहाँ खुट्टा बिजायो कि मेरो कस्तो आयो, यस्तो खाली खुट्टा हिँडिरहेको छु म चाहिँ। डर के आगे जिते, डर के आगे जिते क्या जिते। नानी त एकछिन हात छोडेर मजाले न, मजाले यहाँको।
किन हल्ला?
कसले हल्ला खाएर?
हल्लिरहेको
यो त मान्छे हिँड्ने बेला त हल्लिहाल्छ नि।
भयो।
त्यो ढुस्सो लागिसक्यो साथीहरू। हामी चाहिँ फर्केर यहाँ एकछिन अड्डी भरेरले भनेको हाम्रो पछाडि पछाडि आइपुगेका छन् कि साथीहरू यिनीहरू।
अझै पनि यसले छोडेको छैन यार, अझै डराउँदो रहेछन् राम्री मान्छे त।
यति छिटो आइपुगेका छन् यिनीहरू, हामी एकछिन बसौँला भनेको यहाँ। अब जाऊँ न जति जाने त्यो ल।
हामी नबस्ने त।
न चप्पल उचाल ऊ त्यो अगाडि अगाडि गएको नि, ऊ त्यो के अरे त्यो आला भेष त लगाएको के तिनी नै हुन् के हाम्रो लाइनमा कोचेर।
ए अँ लाइनमा
नानी उचाल्दिन मेरो दाइले यहाँ भाउजू लिएर आउँछु, यही अड्डेस भनेको छन् भनेको। जाऊँ
हामी बाटोमा छौँ।
बाटोमा हो, म त
ए बाटो भन्दा पनि यसलाई भर्याङ भन्दा उचित रहन्छ।
गाइज। अनि भ्लग चाहिँ बसेको छ अरे, उता मेरो सोल्टी हुनुहुन्छ अरे। आइसक्रिम खान आएको नानीले
चक्लेटवाला खानु कि भेनिलावाला खानु?
खान जो भए पनि खानु मन लाग्छ। बाजेको झन्डै फ्रिज लगेर गइस् तैँले।
कति हो? पिग्लेमा।
गाइज हामी चाहिँ फर्केर आइसक्यौँ। ए पुलमा गएर चप्पल हिलो लगाएपछि यस्तै दुःख हुन्छ साथीहरू, यहाँ खाली खुट्टा हिँड्दै आउनुपर्छ, गाह्रो पर्छ हो। खै त दिदीहरू कहाँनिर हुनुहुन्छ? फोन हान न। ऊ रहेछ त चार्जर छैन भन्ने।
होला भने होइन।
हामी चाहिँ माथि झुलुङ्गे पुल घुमेर आइसकेर अहिले चाहिँ अघि खिचेको फोटोहरू लग्नु थियो अनि यहाँ बसिरहेको छौँ। एकदम आनन्दको मौसम गरेको छ यहाँ चाहिँ। मलाई चाहिँ बसौँ बसौँ जस्तो लागिसक्यो। अनि हामी चाहिँ अब घरतिर फर्किन लागेको छौँ। यसले चाहिँ एक्लै आइसक्रिम खाएको छ साथीहरू यहाँ होइन, यहाँ बच्चाहरू यहाँ छन् यति धेरै, अनि यहाँ एक्लै आइसक्रिम खाएको छ यसले चाहिँ। के हाँस्नु भएको तपाईँ फेरि? रिस नराख्नु मेरोहरूले। हेर्नु त हेर्नु, यहाँ चाहिँ हाँसिराख्नु भएको छ साथीहरू भिडियो बनाएको देखेर। मेरो कोसेली चाहिँ यति मात्रै हो है मम्मीहरू, धेरै अब गुनासो नगर्नु।
बिटारी खै
वासरुम जानु
कस्तो घिन लाग्ने छ, ढोका हेर्दै जानु त मन लागेको थियो, के गर्नु।
त्यहाँ जानु भएन
मजा आयो। के के किन्नु भयो?
लक भयो भन्दैमा म
के के किन्यौँ थाहै छैन।
ए अब यति राम्रो मौसमलाई छोडेर हामी चाहिँ जानु लाग्यौँ। बाई बाई सुप्पा देउराली। मलाई त यहाँ दिजु र फुपूले गाली गर्नुभयो त भन्न मिल्दैन। हामी नाच्दै जान्छौँ अब यहाँबाट। छिटो आज स्यान्डल लाएर धो भयो होइन दिदी? यहाँ
नक्कलले त नक्कले नक्कलको छ यो बुक हो।
हाम्रो चोखो मायाको निशा गीत गाउनु, म नाच्छ भन्नुहुन्थ्यो, म नाचिरहेको छु।
मान्छे प्यारो हो त यो।
छिटो एउटा गीत गाउनुहोस् कि छिटो दिजु।
के भन्ने होला
अब त्यो मलाई के थाहा, जे भए पनि गीत गाउनु, म तपाईँलाई नाच्दै त भयो।
मेरो गुन्नु छ
कोहीका गुन्नी छर्ने छन्, कोहीका स्यान्डल छरिरहेका छन्।
नाङ्गा पनि केही हुन्न।
त्यस्तो त अलि नहोला
बोक्छ मेरो छोरी बोकिहाल्छ, त्यो बोक्न के भर, बोक्न के भर।
म त बोकिहाल्छु नि।
होइन, फेरि बोकेर घर लग्नु लाग्यो, त्यो पनि अलिक डरै छ कि फेरि।
म मन पऱ्यो बोक्नलाई केही छैन, ठुलो कुरो होइन।
हात दिउँ
होइन होइन भयो भयो, अहिले बोक्ने होइन नि, मेरो उमेर भएको छैन के।
होइन होला।
अब हुनु
रमाइलो भयो गाइस। जब चाहिँ घर फर्किन लागेको कति तल छ यो स्कार्फ।
अझै डोलाइरहेछ।
यो त झुलुकी पुलमा भरे घाँस समाट समाट गएको त्यो के मजा भयो के यसले कति तल राख्या हो के
कसले
घुमौरो के ठ्याक्कै।
निरान पर्दैन। म चाहिँ भिडियो डिस्टर्ब गरिदिनु गएको छु गाइस, हेर्नु यहाँ सक्नुहुन्छ क्यामेराम्यानको पुगिहाल्छु आफ्नो। हामी आइसक्यौँ।
अब हाम्रो यात्रा सुरु हुँदैछ फेरि फर्किने।
फेरि यात्रा सुरु हुँदैछ। निदाउने होला, उग्ने होला, एकछिन सुत्ने होला,
गीत गाउने होला, नाच्ने होला।
त्यो भरैलाई हेर्नु न पुरै
यो लाज मान्किन लुक्या
ल बस।
यो मेरो फोन परे अचार यस्ता मान्छेले मलाई अचार अरू फेरि ट्र्याक्टर भन्छन् के।
गन्नाउने रे, बसा होला हामीले। अहिले छ नाम त यता दिदीसँग बस्न, बस्न यता दिदीसँग बस्न। गाइज हामी चाहिँ सुती सुती घुमी फर्की त्यही ठाउँमा आइसकेको छौँ। यो फुलले कति क्यामेरा खोल्न नपा भन्छ मलाई यसले त। हे भगवान्, के यस्तो विपत्ताले सुत्या रहेछु म त।
खै के देखेन।
पसिनाहरू न गाइज, म चाहिँ एसी खान आएको छु, मलाई गाली गरेर बाहिर निकाल्छन् होला। यस्तो गर्मीमा के चाहिँ खाएँ कि तिमीहरूले? हेर्नु न,
यो गर्मीमा गर्मी खान्छन् के।
फलाम फलाम फलामकै काटेका भने जस्तो हो यो। आयो कहाँ जानु बिदाई दिदी?
अनि आउँदैन त,
कसले खाना
तिमीले खाइसक्यौ त।
खाएन त्यो।
दर्शकबिन हेर्न सक्नुहुन्छ, म चाहिँ टक्क सादो दाल र भात निकालेर।
अनि त्यसो ननिकाल न,
अलिअलि मासु
हिसाबको मासु।
लुकेर खाएको मासु निकाल्यो होला।
यिनीहरूले गाइस भात र दाल खाएको प्लास्टिकमा निकाली क्या यिनीहरूले।
तल भन्नु न।
ए यता यता।
ल ल फोन गरेको यता हेरौँ त सोल्टी।
ए आकाशैमा चिल घुम्यो भन न दौलो बाई
खाना नदिनु हो भन त कति झर्ने चर्ने गर्नु र साथीहरू, एउटा चिज देखो एउटा चिज मनपर्छ, एउटा चिज देखो एउटा चिज मनपर्छ।
क्यार्ने होला।
क्यार्ने होला। अहिले यति तल गाडी साइड लाएर हामी चाहिँ कहाँ जान लाग्छौँ भन्दा यो अग्लो पहाड हेर्न रे।
झर्नु। ए यो अर्को त्यो
ए एक त झन् त्यो स्यान्डल लाएर गाह्रो भएको छ यहाँ, यसरी खाली खुट्टा हिँड्नु परेछ।
खुट्टा दुखाएर
फेरि डुल्न छोड्ने होइन साथीहरू, डुल्न त परिहाल्यो। आया बनैमा गई। एमा टिकटक बनाउने म चाहिँ एउटा झुम्का हराएर एउटा झुम्कासँग हिँडिरहेको छु म बौलानी चाहिँ।
यो पनि देखाउ न। एउटा यो माथि।
यहाँ आएको छौँ गाइज हामी चाहिँ। यो चाहिँ भाइरल ठाउँ हो अरे। आजको सुप्पा देउरालीको यात्रा चाहिँ यतिसम्म नै थियो। एकदम रमाइलो गऱ्यौँ हामीले चाहिँ। अनि म चाहिँ यो गाडीमा बसेपछि एकदम सुत्ने बानी छ कि, ए गाडीमा बसेको आधा घन्टा हुन्न सुत्ने, निद्रा लाग्ने, यस्तै झ्यापझ्याप भइहाल्छ। अनि कति बेला चाहिँ म सुत्दा सुत्दा घर आइपुगेछ, मलाई त्यो अत्तो पत्तो नै भएन। अनि मैले मेरो भिडियो चाहिँ आज घरमा आएर इन्ड गरिसकेँ। यति नै थियो मेरो भिडियो चाहिँ। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भन्दै आजको भिडियो यतिसम्म थियो। Bye bye.